मलाई मेरो दुःख बुझेनन्। मलाई त भन्छु, म मर्दा पनि मलाई त नछुन पनि नआउनु होइन, म त भन्छु भाइ, म त त्यही भन्छु। मैले त आमालाई पनि भनेको छु, म मर्दा पनि मेरो लास पनि नछुन। पछि अहिले जो दुःख दिएछ नि, मलाई दुःख दिएछन् नि त, म मरेपछि मेरो फोटोमा गएर माला चढाएर रोएर के फाइदा, जब म जिउँदो छँदै मलाई गरेनन् भने, मेरो दुःख बुझेनन् भने अब कहिले बुझ्ने भाइ भन्नु त, बुझ्ने कहिले? अहिले चान्स दिँदा दिँदा नबुझ्यो भने अब त मेरो हिम्मत छैन नि त दोबारा गर्ने तिनीहरूलाई।
रुवाउने सम्बन्ध, मन दुखाउने आफन्त, खराब समय, कठिन यात्रा, टुटेको दिल अनि थकित शरीर लिएर चलाएको जिन्दगीले आखिर के दियो? आखिर के दियो मोती दिदी? पीडा, चोट अनि अनगिन्ती वचनहरू बाहेक। संसार कति स्वार्थी छ। त्यसैले भन्छु, नातालाई छाता जस्तो नबनाउनु, आवश्यकता पर्दा मात्र प्रयोग गर्ने। यति कुरा याद राख्नु, छाता त समयको आवश्यकता हो, तर नाता भने जिन्दगीभरको। श्रीमानको देहान्त पश्चात मोती दिदीले छोराछोरीलाई आफ्नो तागत सम्झेर, भोलिको सहारा सम्झेर दुःख गर्नुभयो। आज तिनै छोराछोरीबाट हेला अनि तिरस्कार सहिरहेकी छन्। मोती दिदीको मन आज धेरै रोएको छ। आफ्नै आशाका दियोहरू माफी दिन लायक पनि रहेनन्। हुन त ताला तोडेपछि भेटेको चाबी र चित्त दुखाइसकेपछि मागेको माफीको कुनै औचित्य हुँदैन। त्यसैले समयमै कदर गर्नुहोस्, भोलि त्यो अवस्थामा आफूमा पनि आइपर्नेछ। बी स्ट्रङ मोती दिदी। हजुरको साथमा पुरै नेपाली हुनुहुन्छ। तपाईँ कति आँटिली, कति सहनशीलता भएकी। तपाईँको कदर अरूले नगरे पनि सारा नेपालीले गरेको छ। दिदी, तपाईँ जस्तै सबै महिला हुने हो भने आज नेपालमा विकृति फैलिने थिएन। आज छँदा हुँदा खाँदाका बच्चाहरू टुहुरा हुने थिएनन्। तर के गर्नु, हजुरले जसका लागि भनेर जीवन बिताउनुभयो, सङ्घर्ष गर्नुभयो, ती आफ्नै रगतका थोपाहरूले हजुरलाई यसरी लत्याए कि फोहोरको थुप्रोलाई लात हाने जसरी नै। तर एक दिन पछुताउनेछन् ती तपाईँका रगतका टुक्राहरू र सम्झिनेछन् तपाईँले गरेका हरेक क्रियाकलापहरू, र त्यति बेला पछुताउनु बाहेक उनीहरूमा केही रहने छैन। त्यसैले बी स्ट्रङ मोती दिदी, बी स्ट्रङ।